सहकारीमा आएर गालामा झापड पनि हाने। त्यस पछाडि अलि मत्थर भएको छ। त्यस पश्चात जब मेरा आदरणीय हजुरबा दुर्गा प्रसाईं जेल पर्नुभयो, त्यो बेलामा यहाँको एउटा एनएमसी सहकारीले हाम्रा अभियन्ताको घरमा पुलिस पनि पठायो। मैले त्यतिखेरै तत्काल भेला गरेर शिवगञ्ज बजारमा मैले भनिदिएको थिएँ, प्रहरी प्रशासन साथीहरू, तपाईँहरू जनताको प्रहरी हो भने जनतालाई बचाउने काम गर्नुहोस्। नेतालाई सलाम गरेर नेताहरूको गुलाम गर्नुभयो भने तपाईँहरू 15-20 जना हुनुहुन्छ चौकीमा, हामी एकै गाँस पार्न पनि सक्छौँ भनेको थिएँ। नभन्दै जेनजी आन्दोलनले तपाईँको धोती टोपी सबै उडाइदियो। अब तपाईँहरूले सुध्रिनुपर्छ। अब पनि सुध्रिनु भएन भने त्योभन्दा ठुलो परिस्थिति आउँदैछ। हामी 2 गतेको पर्खाइमा छौँ। हाम्रा संयोजकज्यू 2 गते प्रधानमन्त्रीसँग वार्तामा बस्दै हुनुहुन्छ। हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ भनेर वार्ता तयार हुँदैछ। यदि वार्ताबाट निकास भएन भने हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो हामीलाई थाहा छ। हाम्रा घर जग्गा जमिन लिलाम गरेर हाम्रा छोराछोरीलाई सडकमा ल्याउने तपाईँ वित्तीय संस्थाका पनि छोराछोरी होलान्, तपाईँका पनि घर होलान्, तपाईँहरूले ती चन्द्रमामा बसिसक्नु पर्यो। अब फेरि पनि ज्यादती भयो भने तपाईँहरूका घरमा हामी ठोक्न आउँछौँ। हो, हामी अराजकै भएका हौँ। जसरी कुखुराको पोथी उसका चल्ला खान चिलसँग अराजक भएर हिँड्छ, हामी त्यसरी नै अराजक भएका छौँ। हामी तपाईँहरूसँग भिड्न सक्छौँ। यतिसम्म यिनीहरूले हेपेको छ। आज अघि पनि एनएमसी सहकारीका दुईजना मान्छे यहाँ आएर ड्रेसमै तपाईँको साउन्ड सिस्टम बन्द गर्नुहोस् भनेर आयो। हेर्नुहोस् यिनीहरूको दादागिरी। आज कार्यक्रम थियो र मात्रै, नभए तिमीहरूको सहकारी आजै उडाइदिन्थ्यौँ हामी। खबरदार, गरिब जनतालाई हेप्ने काम नगर। हिजो यिनै जनताको भोट लिएर कुर्सीमा पुगेका नेताहरू आज चुनाव आउँदैछ भनेर यहाँ भाषण छाड्न आउँदैछ। हामी चुनावको लागि आएका होइनौँ, हामी देश र जनता बचाउनको लागि आएका हौँ। हामीलाई चुनावमा जित्नु पनि छैन, हामीलाई देश बचाउनु छ, नागरिक बचाउनु छ। तपाईँहरूलाई एउटा कुरो म भन्छु, एउटा गरिब महिलालाई एउटा गाई किन्नलाई यिनीहरूले 50,000 रुपियाँ दिन्छन्। 50,000मा हातमा 43,000 रुपियाँ दिन्छन्, एक किस्ता पहिले काट्छन्। त्यो गाई लगेर उसले गोठमा बाँध्न पाएको छैन, गुवाली बनाउन पाएको छैन, फेरि अर्को किस्ता लिन आउँछ। त्यो गाई कहिले ब्याउने, कहिले दुध दुहुनु, कहिले तिर्नु, त्यतिखेरसम्म त मिटर ब्याजीले गाई लगिसकेको हुन्छ। 50,000को 5 लाख भइसकेको हुन्छ, कसरी तिर्ने?